हामी स्टार्ट गरौँ आशिष?
हुन्छ सर, गरौँ सर, टाइम।
मैले एकदम छोटो च्याप्टर पढाउन बाँकी थियो कि है, त्यही भएर त्यो पनि एउटा ग्रुपमा त मैले लिएको थिएँ, दुईवटा ग्रुपको लागि चाहिँ थियो, त्यही भएर म पछि लिन्छु भन्दै थिएँ। That is the integrated weed management. Integrated weed management भनेको के हो भन्ने कुरा चाहिँ हामी डिल गर्छौँ। नाउ अब what the case, हामीले विड कन्ट्रोलमा in case of the principle of the crop weed control, there are the prevention, eradication and the control चाहिँ मेजर्सहरू चाहिँ छन् भनेर हामीले पढ्यौँ। प्रिभेन्सन भनेको not to that give to enter inside the field, फिल्डभित्र चाहिँ विडलाई आउन नदिने। It may be by हामीले चाहिँ फार्म मेसिनरीहरूको क्लिनिङ गरेर अर the farm yard म्यानुरमा चाहिँ फ्लावरिङ पार्ट, विडको फ्लावरिङ पार्टहरूलाई नराखेर अथवा चाहिँ हटाएर होइन चाहिँ, अर इन केस हामीले लाइभ स्टकलाई फेड गर्ने बेलामा पनि त्यो अनुसारको फ्लावरिङ अथवा सिड फर्मेसन भएको पार्ट्सहरू फिड नगरिकन, अर फिल्डमा कहीँ कहीँ विडहरू देखिएको छ भने त्यस्तो विडहरू देखिएको ठाउँमा पनि हामीले चाहिँ तिनीहरूलाई फ्लावरिङमा आउनुभन्दा पहिला नै हटाइदिएर त्यो सोइलमा भएको सिड ब्याङ्क, नयाँ सिड ब्याङ्क एडिसन गर्न नदिने कुरालाई हामीले के भनेको भन्दा प्रिभेन्सन भनेको। Main objective is not to introduce the new seed of the weed into the field. हामीले त्यसलाई चाहिँ फिल्डमा आउन नदिने सिनारियो हो होइन, जसको कारणले सिड ब्याङ्क, विडको सिड ब्याङ्क घट्दै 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 गएर चाहिँ के हुन्छ भन्दा लङ टर्ममा विड चाहिँ म्यानेज हुन जान्छ। अब it is the one case, another is the eradication. अब हामीले प्रिभेन्सनमा त के गर्यौँ, भित्र आउन दिएनौँ अथवा कुनै विड्सका सिडहरू हामीले आउन दिएनौँ अर बायोमासहरू इन्ट्रोड्युस गर्न दिएनौँ। But in case of the eradication, इराडिकेसनको लागि हामीले फिल्डमा भएको विडका सिड र बायोमासहरू ती सबैलाई चाहिँ के गर्ने भन्दाखेरि हटाउने अथवा किल गर्ने टेक्निक्सलाई के भनेको, it is the eradication होइन। एन्ड the control भनेको चाहिँ के भन्दाखेरि specially after the emergence of the weed, विडको emergence भइसकेपछि होइन, अथवा विडमा इमर्ज हुनलाई नराम्रो खालको वातावरण बनाउने, विडका सिडहरूलाई त्यहाँ किल गर्ने, सिड ब्याङ्कहरू हटाउने, सिड विडहरू आउँछन् भने तिनीहरूलाई किल गर्ने अथवा तिनीहरूलाई म्यानेज गर्ने, काट्ने, जुन किसिमको जब विडहरू फिल्डमा हामी के गर्दैनौँ, नयाँ विड सिड नआओस्, हामीसँग त्यो कन्सेप्ट होइन। यसमा सबै विडका सिड्स एन्ड the बायोमासहरू किल गर्नुपर्छ भनेको पनि होइन, होइन। बट हामीले फिल्डमा भएको विड पपुलेसनलाई रिड्युस गर्नको लागि अथवा थ्रेसोल्डभन्दा तल राख्नको लागि, इकोनोमिक थ्रेसोल्डभन्दा तल राख्नको लागि जे जे प्र्याक्टिसहरू गर्छौँ होइन, that is the control. But the management is, म्यानेजमेन्टमा we integrate the whole aspect of the prevention, eradication and the control. तिनवटै कुरालाई चाहिँ हामीले के गर्ने भयौँ भन्दाखेरि यसलाई होलिस्टिक रूपमा ल्याउने भयौँ। That is the management. And the integrated weed management means, what is the integrated weed management? It is the integration of the prevention, even the eradication, or the different cultural practices or different weed control practices. What are the weed control practices? There is the physical methods पनि हामीले पढ्यौँ, there is the biological methods पढ्यौँ, कल्चरल अथवा इकोलोजिकल मेथड्स पढ्यौँ, केमिकल पढ्यौँ, अर the biotechnological भनेर पाँचवटा मेथड्सहरू हामीले पढ्यौँ। त्यो मेथड्सहरू, त्यो विड कन्ट्रोलका प्र्याक्टिसहरूको प्रिभेन्सन, इराडिकेसन र ती पाँचवटा विड कन्ट्रोलका प्र्याक्टिसहरूलाई हामीले के गर्ने, इन्टिग्रेटेड गर्ने इन अ फिजिबल म्यानर, एकदमै फिजिबल म्यानर। प्लिज।
सर, हजुरको स्लाइड चेन्ज गर्नुभएको हजुरले?
गरे होइन, गरे होइन।
ए, ठिक छ, ठिक छ।
हामीले चाहिँ के गर्ने भन्दा फिजिबल म्यानरमा त्यो इन्टिग्रेसन के हुनु पर्यो, फिजिबल म्यानरमा हुनु पर्यो। जस्तो फर इक्जाम्पल हामीले के नगर्ने भन्दाखेरि इराडिकेट गर्ने अप्सन भनेर इन्टिग्रेटेड अप्सन हुन सक्छै सक्दैन त? इराडिकेसन it can be, यो हुनसक्छ, बट यो कुन बेलामा हुनसक्छ भन्दा कुन कन्डिसनमा हुनसक्छ, in case of the nursery, नर्सरीमा हुनसक्छ यो होइन, or it may be in case of the green house, green हाउसमा हुनसक्छ।
होइन? त्यस्तो त्यस्तो केसहरूमा इराडिकेसन इन्टिग्रेटेडको अप्सन हुनसक्छ, अरू बेलामा नहुन सक्छ। Similar in case of the green house, protected farming, तिनीहरूमा चाहिँ prevention may be the integrated option। इन्टिग्रेटेडको एउटा अप्सन चाहिँ प्रिभेन्सन पनि हुनसक्छ। हामी अब ग्रिन हाउसमा नयाँ विड सिड ब्याङ्क बन्न दिँदैनौँ, बाहिरबाट आउन दिँदैनौँ, होइन? भनिसकेपछि यस्तो केसहरू चाहिँ यी प्रिभेन्सनका टेक्निक्स, इराडिकेसनका डिफ्रेन्ट टेक्निक्स अथवा कन्ट्रोलको जुन हामी पाँचवटा मेथड्सहरू पढ्यौँ, त्यसमा पनि विभिन्न खालका कन्ट्रोल मेथड्सहरू पढ्यौँ, तिनीहरूलाई इन्टिग्रेसन गर्ने, कसरी फिजिबल म्यानरले राइसको फिल्डमा इराडिकेसन गर्ने भनेर। It may be, होइन, हुँदै हुँदैन भन्न खोजेको होइन, एक गट्ठामा कसैले गर्न सक्छ नि त इराडिकेसन, तर it is not a integrated option because it is not feasible। एउटा त फिजिबल हुनु पर्यो and another is it is economically viable। Economically यो भाएबल पनि हुनु पर्यो, होइन? हामीले चाहिँ विड म्यानेजमेन्ट गर्ने भनेको त क्रपको प्रोडक्सन जुन यिल्ड लस छ, त्यो यिल्ड लसलाई के गर्ने भन्दाखेरि चाहिँ कम गर्न खोजेको हो, होइन? त्यो यिल्ड लस कम गर्दाखेरि त यदि इकोनोमिकल्ली भाइबल भइदिएन भने के हुन्छ भन्दाखेरि हामी त फार्मिङ त नन प्रोफिटेबल हुन्छ, होइन? त्यही भएर it must be economically viable। At the same time, nowadays the problem is the pesticidal residue in the food produce। एउटाको अहिलेको प्रब्लम के हो? पेस्टिसाइडल रेजिड्यू, फुड प्रोड्युसहरूमा चाहिँ पेस्टिसाइडल रेजिड्यू आउने, त्यो चाहिँ एउटा प्रब्लम हो भने another is the environmental pollution, environmental degradation। अब त्यसलाई हुने भएको भएर त्यसमा मिनिमम केमिकल परोस्, जुन it is for the better health, यो बेटर हेल्थको लागि and also the environmental friendly होस् भनेर यी इन्भाइरोमेन्टल फ्रेन्डली एप्रोचहरूलाई हामीले के गर्ने हो भन्दा इन्टिग्रेटेसन गर्ने हो। त्यही भएर integrated weed management is the integration of the different components of principle, prevention, control, eradication in a feasible manner, which must be economically viable and the environmentally it is the sustainable। त्यसलाई हामीले के भनेको भन्दा इन्टिग्रेटेड विड म्यानेजमेन्ट प्र्याक्टिस भनेको। Okay, that is the weed management practice। Integrated weed management practice maximize at the at aim at maximization of profit by reducing the risk of damage to the crop and the environment। हो त, यसको चाहिँ म्याक्सिमाइजेसन गर्ने, प्रोफिट म्याक्सिमाइज गर्ने। त्यही भएर कस्तो किसिमका टेक्निक्सहरूलाई हामीले इन्टिग्रेसन गर्नु पर्यो कि जो चाहिँ कम कस्ट लागोस्, होइन? That is the case। अर्को चाहिँ के भन्दाखेरि सिनर्जिस्टिक पनि होस् है। एउटा कम्पोनेन्ट र अर्को कम्पोनेन्टको बिचमा चाहिँ सिनर्जिस्टिक भनेको कम्पिटिसन हुन्छ भन्न खोजेको त होइन कि जस्तो सोइल सोलराइजेसन गरेको छ भने not to apply the pre emergence herbicide। Soil already solarize गर्यो भने त हामीले सोइल सोलराइजेसन गर्दा त जुन माथिको लेयर, सोइलको लेयरमा भएको लेयरमा चाहिँ 50 to 60 centimeter temperature maintain भइसकेको हुन्छ। त्यो भइसकेपछि त्यहाँ सर्फेसबाट आउने विडका सिडहरू त ड्यामेज भइसक्यो नि त, होइन? Most of the seed। Then why to apply the pre emergence herbicide? Pre emergence herbicide किन एप्लाई गर्नु पर्यो? त्यसले भन्न खोजेको त्यो कम्पिटिसन भयो भन्न खोजेको होइन विभिन्न प्र्याक्टिसहरूको बिचमा। बट के हुनु भएन भन्दाखेरि एउटा प्र्याक्टिसले सेम फङ्सन गरिरहेछ भने अर्को सेम सिमिलर फङ्सन गर्ने प्र्याक्टिसहरू चाहिँ हामीले के गर्नु भएन भन्दा चाहिँ इन्क्लुड गर्नु भएन। त्यसरी इन्क्लुड गर्न थाल्यो भने के हुन्छ? यो चाहिँ प्रोफिटेबल हुन जाँदैन। त्यही भएर weed management practice should aim at the maximization of profit by reducing the damage to the crops and the environment. A large number of the herbicide have been replaced. In some case, supplemental and traditional practice of hand weeding towards the weed control and economization of the overall production cost. होइन? The chemical methods though prove the most promising। हामीले यो सबैमा विड म्यानेजमेन्ट प्र्याक्टिसमा के बुझ्यौँ भन्दाखेरि केमिकल चाहिँ अलिकति बढी भाइबल जस्तो देखिन्छ, but have the many problem, that is the weed flora shift। हेरौँ, हामीले continuous application of the similar herbicide, continuous application of the चाहिँ same herbicide of the same mode of action and the continuous application of the herbicides, के भयो? विड फ्लोरा सिफ्ट भइराखेको थियो नि हामीले, होइन?
In case of the continuous herbicides, जसले चाहिँ के गर्यो, प्रि इमर्जेन्स हर्बिसाइड अथवा पोस्ट इमर्जेन्स हर्बिसाइड हामी जब राख्छौँ, त्यसले के गरिदिन्छ, those weeds which are propagated by the seed, that will be manage, but there is the large problem of the that underground vegetative propagated perennial विड्सहरूको problem बढ्न थाल्ने। त्यसरी विड फ्लोरा सिफ्ट हुने भयो। विड फ्लोरा सिफ्ट भयो भने we need for the another different chemical. हामीलाई त अर्को केमिकल चाहियो, or it is better difficult to manage. And the insurgence of the herbicide resistance weed. हामीले हर्बिसाइड हाल्दै गयो भने त हर्बिसाइड रेजिस्ट्यान्स विड आउने भयो, अब त्यो हर्बिसाइडले काम गर्दैन, होइन? Predominance of the perennial weeds and the inhibition of the growth of the non-targeted microflora and the residue problem in the environment, होइन? मैले चाहिँ it is the health effect and the effects in the environment भनेर मैले पढाएँ। यो केमिकलको चाहिँ के छन् भन्दाखेरि डिसएडभान्टेज हुन्। No single methods could be reached to the desired level of the weed efficiency control across the location, except the few scenario. जब हामी चाहिँ इराडिकेसन गर्छौँ फिल्डमा अर the नर्सरीमा, हामी जब इराडिकेसन गर्छौँ, त्यो बेलामा इराडिकेसन गर्ने बेलामा त के हुन्छ भन्दाखेरि, ए ल, त्यो एउटा सिङ्गल मेथड्सले पनि विड कन्ट्रोल गर्न सक्छ, but it is not feasible. In sometimes there is the one single herbicide may be the single potent, it is the single tool for the weed management. Except that one, most of the case चाहिँ एउटै मात्रै विड कन्ट्रोल मेथड्सले के गर्न सक्दैन भन्दाखेरि हामीले चाहेको जति विड म्यानेज गर्न सक्दैन, होइन? It have been observed that today weed of the minor importance assume importance gradually and become a major weed of the regional and the national concern in the course of the time. हामी जुन पार्थेनियम देखिरहेछौँ, त्यो पार्थेनियम नन क्रप फिल्डमा छ, but in case of the India, मैले लास्ट टाइम इन्डिया भिजिट गरेको बेलामा सोयाबिनको फिल्डमा, मेजको फिल्डमा, मुङबिनको फिल्डमा चाहिँ के भयो, पार्थेनियमको इन्भेजन सुरु भइसकेको छ। भनेपछि इन लङ रन अब त्यो जुन हामी नन क्रप एरियाको विड हो भनेर पढिराखेका छौँ, पढाइराखेका छौँ फर the parthenium, अब बिस्तारै त्यो के आउँछ भन्दाखेरि त्यो क्रप एरियामा आउँछ। भन्न खोजेको, जब हामी अरू विड्सहरू, प्रब्लमेटिक विड्सहरूलाई म्यानेज गर्दै जान्छौँ, म्यानेज गर्दै जान्छौँ, म्यानेज गर्दै जान्छौँ, यस्तो कन्डिसन आउँछ कि त्यो प्रब्लमेटिक विड्स चाहिँ माइनर भइदिन्छ र माइनर भएको विड्सहरू चाहिँ अब यो चाहिँ मेजर इम्पोर्टेन्समा आउँछ। All these have to the evolution of the integrated weed management practice. यो सबैले हामीलाई के बनायो भन्दा इन्टिग्रेटेड विड म्यानेजमेन्ट प्र्याक्टिसको जानुपर्छ, in which managing a population below the threshold level which can may not cause substantial economical damage to the crop and it is economic justifiable, होइन? इकोनोमिक पनि हुने भयो र इकोलोजिकल सस्टेनेबल पनि हुने भयो। This concept is use the holistic approach or techniques of produce the optimum crop yield at the minimum cost due to the consideration of the integrated weed management. We integrate the all option of the weed management. हामी सबै अप्सन चाहिँ युज गर्छौँ, तर त्यो अप्सन के हुनु पर्यो भन्दा फिजिबल हुनु पर्यो, त्यो अप्सन के हुनु पर्यो, कम्प्याटिबल हुनु पर्यो, होइन? एन्ड the त्यो अप्सन के हुनु पर्यो, economical, viable and the environmentally friendly हुनु पर्यो। What are the usefulness or the चाहिँ advantage of the critical that integrated weed management? Integrated weed management is the more practical approach, more effective in the long run, since the combination of methods will take care of the weeds in totality, prevent the seed production and reduce the weed seed bank. यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा मात्रै हामीले त इन्टिग्रेटेड अप्सनमा त प्रिभेन्सन पनि राखेका छौँ नि त। प्रिभेन्सनले गर्दा के हुन्छ भन्दाखेरि नयाँ विड सिड ब्याङ्कहरू बन्दैन। अब जब नयाँ विड सिड ब्याङ्क बन्दैन, त्यो भएपछि त बिस्तारै आज यो साल अथवा यो इयर अथवा यो सिजनमा विडको प्रब्लम भन्दा अर्को सिजनमा जाँदा विडको प्रब्लम कम हुँदै जान्छ। त्यही भएर it is the effective in the long run, होइन? It provide the longer and the continuous weed management control than any individual methods because we integrate the lots of the approaches. कुनै एप्रोचहरू कुनै पार्टिकुलर विड स्पेसिसको लागि चाहिँ फिजिबल अथवा चाहिँ यो इफेक्टिभ हुन्छ, अरू कुनै चाहिँ अर्को विड स्पेसिसको लागि चाहिँ इफेक्टिभ हुन्छ, होइन? भनिसकेपछि डिफ्रेन्ट इन्टिग्रेसन ल्यायो भने त सबै विड स्पेसिसहरू इन टोटालिटी हामीले चाहिँ विड कन्ट्रोलमा हेरिरहेको हुन्छौँ। That's why it is provide the longer and the continuous control of the weed than any individual methods, since it is normally overcome the existing gap of the individual methods of the weed control applied in the isolation. हामीले चाहिँ मानौँ कुनै हर्बिसाइड एप्लाई गरिरहेछौँ इमर्जेन्स, त्यसले के गर्दैन भन्दाखेरि those weeds which are germinated from the greater depth, which are germinated in the later stage or which are germinated from the underground vegetative structure, तिनीहरूबाट जर्मिनेटेड भएको चाहिँ विड्सहरूलाई त यसले फेरि can control गर्न सकेन। भन्न खोजेको यो हामीले चाहिँ इन्डिभिजुअल अथवा आइसोलेसनमा कुनै मेथड्सहरू युज गर्ने हो भने that particular चाहिँ इम्पोर्टेन्ट हर्बिसाइड्सहरूलाई, के अरे विड्सहरूलाई हामीले टार्गेट गरिरहेको हुन्छौँ, होइन? इम्पोर्टेन्ट विड्सलाई, अर्को विड्सहरू छुटिरहेको हुन्छ। But in case here in the integrated, हामी त इन्टिग्रेसन गर्दाखेरि कुनै practice is effective for the annual weeds, such sometimes कुनै another practice is effective for the underground चाहिँ भेजिटेटिभली प्रोपागेटेड विड्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि इफेक्टिभ हुनसक्छ। That's why it provide the longer and the continuous control of the weed. It may reduce or eliminate the chance of occurrence of the weed flora shift, herbicide resistance weed and the dominance of the perennial weeds. यस्तो जुन केमिकल मेथड्सबाट आइराखेको नेगेटिभ कुरा थियो, विड फ्लोरा सिफ्ट हुँदैन। एन्ड the किन भन्दाखेरि हामी we kept the weed below the weed threshold, herbicide resistance weed आउँदैन। हामीले त के भन्दाखेरि हर्बिसाइड मात्रै हाल्ने भए पो हुन्थ्यो। अब हर्बिसाइड रेजिस्ट्यान्स विड छ, मानौँ कुनै हर्बिसाइड हालिदियौँ तर हर्बिसाइड विड देखियो, किन भन्दा इन्टिग्रेटेड विड म्यानेजमेन्ट प्र्याक्टिसमा हामीले हर्बिसाइड एप्लाई गर्न पाउँदैनौँ भन्न खोजेको होइन, वी पाइन्छ, but that is the judicious application or minimum application चाहिँ हामीले गर्ने हो। अब त्यसो गर्दा चाहिँ कुनै विड्सले चाहिँ रेजिस्ट्यान्स देखायो, हामीसँग त अर्को इन्टिग्रेटेड अप्सन हुन्छ, हामी त्यसलाई चाहिँ के गरिदिन्छौँ, उखालिदिएर हुन्छौँ अथवा त्यसको सिड फर्मेसन हुँदैन र डोमिनेन्स चाहिँ हुन जाँदैन। Environment
Excuse me, sir.
The environment, it generate the higher income and the return in the long run. Okay. And it much useful under the high crop intensity. हामीले चाहिँ कुनै हर्बिसाइड हालिसकेपछि हामी अप लगाउनु पऱ्यो नि त। हामीले भनिसकेपछि हाम्रो चाहिँ केमिकल विड म्यानेजमेन्ट गर्दाखेरि सेकेन्ड क्रप कुन हुन्छ, हामीले कुन बेलासम्म हामीले हर्बिसाइड हालिसकेपछि सेकेन्ड क्रप लगाउन पाइएन, एटलिस्ट हाफ टाइम अफ हर्बिसाइडसम्म भनेपछि त्यो बेलामा because we are applying the minimum spray, minimum spray भनेको नम्बर अफ स्प्रे चाहिँ घटाउँछौँ। Can be incorporate the innovative and the practical experience of the farmers. हाम्रो यसमा यही हो भन्ने हुँदैन। Integrated weed management practice for the rice in the Chitwan र integrated weed management practice for the rice in the Sarlahi, it may be different. किन भन्दाखेरि चितवनमा आउने विड्सहरूको फरक खालको छ, होइन? त्यही अनुसारको इन्टिग्रेटेड अप्सन भन्छ। सर्लाहीमा अर्को खालको आइटिजहरू फरक हुन्छ, फार्मरले गर्ने म्यानेजमेन्ट प्र्याक्टिसहरू फरक हुन्छ। त्यही भएर यो चाहिँ के हुँदैन भन्दाखेरि यो इन्टिग्रेटेड अप्सन चाहिँ ट्याक्क यो हो भन्ने चाहिँ हुँदैन, होइन? त्यही भएर it can be the flexible, हामी flexibility or we can use the innovative methods that चाहिँ developed by the farmers as well. It is developed for the whole farm, which include the field bund, irrigation canal, road path, or the non-crop surrounding area. जहाँबाट चाहिँ हाम्रो विड सिड ब्याङ्क त डिपोजिट थियो भनेपछि हामी त प्रिभेन्सन आएको भएर विड सिड ब्याङ्क चाहिँ के हुन्छ, घट्दै जान्छ। Another, what is the limitation? Limitation के छ त? यसको लिमिटेसन छैन। It has an integrated weed management practice may not be uniformly applicable to the all crop across the location भनेर हुँदैन, होइन? यो त डिफिकल्ट भयो। It is the highly site specific crop and the crop system specific.
अघिल्लो सिजनमा विट लगाएर राइस लगाएको छ अथवा चाहिँ मुङ्गिङ लगाएर राइस लगाएको, यसमा विडको पपुलेसन, विडको डाइभर्सिटी फरक हुन जान्छ। That's why it is the highly site specific crop or cropping system specific based on the host of the factors and comprise of soil, crop, climate, and the production or management practice adopted by the farmers. Integration methods of the weed control mutually compatible, supportive to each other, matching the diversity of the weed species is not easy task. एउटा र अर्कोलाई त सपोर्ट गर्ने त मैले भने, कम्पिटिसन नहोस् त भने मैले त्यहाँनिर, तर यसरी कम्प्याटिबल हुने गरी विभिन्न अप्सनहरूलाई इन्टिग्रेटेड गर्नु भनेको it is not a easy task. A model of the integrated weed management designed for the certain situation may not be operate constantly for the repeated over of years, होइन? अब यो खेतमा यो राइसको लागि ल बनाएको हो, इन्टिग्रेटेड अप्सन चाहिँ यो हो भन्यो भने यो वर्ष पो के लगाएको छ, विट पछि राइस लगाएको छ, अर्को वर्ष त लेग्युम पछि राइस लाग्न जान्छ। अब त्यही बेलामा पनि काम गर्दैन अर्को इन्टिग्रेटेड अप्सनले। It is the more of the concept as such, not a methods of the weed control in the true or the pure sense. यो भन्दाखेरि हामीले के गरिरहेको हो भन्दा इन्टिग्रेटेड अप्सनलाई in case of the pest and disease it is feasible, okay, but in case of the weed it is just a concept. हाम्रो इन्टिग्रेटेड अप्सन भनेर खोजौँ राइसको लागि त्यस्तो छैन, होइन? It is fluctuation in the efficiency of the weed control method integrated पनि। And in here we are
Excuse me, sir.
Integrated अप्सनमा सबै कुराहरू हामीले राख्छौँ। यसमा केही भन्न खोजेको छैन। क्रप विड कम्पिटिसन प्लिज भन्नु।
सर, हजुरको आवाज अलिक काटेर आइरह।
कुन बेलादेखि?
यसको यो स्लाइडको सुरुदेखि नै।
जस्ट मिनट है। लिमिटेसनको बेलामा स्नेहा?
हजुर सर, लिमिटेसनको बेलामा अझ त्योभन्दा अगाडि पनि काटिरहेको थियो, त्यसपछि फेरि राम्रैसँग आयो, अनि अहिले लिमिटेसन सुरु भएपछि फेरि त्यस्तै भयो।
आशिष, यहाँसम्म ठिक थियो कि मैले बोलेको?
हजुर सर, अलिअलि हजुरको बिच बिचमा अड्किरहेको थियो, मैले भनिरहेको थिएँ, उता आवाज पुगेन कि पहिला। लिमिटेसनदेखि भनिदिनु सर।
प्रब्लम छ त्यसो भए, होइन? लिमिटेसन मैले that may be the last slide limitation नै हो, होइन? अहिले
अड्किरहेको छ, अलिअलि अड्किरहेको छ।
के गर्नु त? ओके, म के भन्नु, in case of the limitation, लिमिटेसनमा मैले धेरै कुराहरू भनिनँ। It is very simple. हामी चाहिँ डिफ्रेन्ट मेथड्सहरूलाई एक ठाउँमा इन्कर्पोरेट गर्दा पनि कस्ट लाग्न सक्छ। सधैँ डिफ्रेन्ट मेथड्सलाई एकै ठाउँमा इन्टिग्रेसन गर्ने कुरा it is not feasible, होइन? डिफ्रेन्ट क्रपिङ सिस्टमको लागि एउटै मेथड्सले काम गर्दैन। एउटै टाइम एन्ड the space भनेको क्लाइमेट र ओभर the इयर्समा जाँदाखेरि हामीले इन्टिग्रेटेड अप्सनहरू चाहिँ चेन्ज गर्नुपर्छ, होइन? These are the limitation. यो सबै पोइन्ट्सहरूको चाहिँ समराइज फर्म चाहिँ त्यो हो।
It is about the integrated weed management option. यति नै मैले यहाँ पढाउनु थियो। अरू त हामी सबै अप्सन्सहरूलाई एक ठाउँमा इन्टिग्रेसन गर्छौँ। Be sure it must be feasible, it must be economical and the environmental friendly, होइन? It must be है। यो कुरा चाहिँ इन्टिग्रेटेड विड म्यानेजमेन्ट अप्सन हो, होइन? If you feel the certain difficulty, होइन, केही डिफिकल्टी फिल भयो भने र पढौँ, केही भएन नभए म एक्जामको अघिल्लो दिन 10-15 मिनट्स पनि लिउँला, होइन, केही क्वेसनहरू थप छन् भने। ओके, अहिलेको लागि thank you आशिष है, सरी फर एनी कन्भिनियन्स।
अहिले चाहिँ एकदम राम्रो आइरहेछ सर।
ओके, अहिले चाहिँ राम्रो आएको छ फेरि। अब यो के भइरहेछ I don't know. Okay, केही उ गरौँ, then चाहिँ म केही पढौँ र केही कन्फ्युजन भयो भने लेट।